ओए, ओए, के भयो?
भन।
What happened? के भयो? हँ? के भयो?
होला।
के भयो? के भयो?
म प्रेग्नेन्ट छु।
What?
कस्तो हाँसेको?
आयो, कहाँबाट थाहा पायो? कहाँ चेक गर्यौ?
किटमा चेक गरेँ।
किटमा के 100% हुन्छ भन्ने छ कि?
ब्याक कस्तो होइन भने जस्तो गर्छ त।
कस्तो कुरा गर्छ यार। अनि के त नि किटमा हुन्छ त 100%?
किटमा त हुन्छ त नि खेर।
अनि त्यहाँ किटमा दियो भने म पनि प्रेग्नेन्टमा देखाउँछ।
जे पायो बोल्छौ।
अनि के त अनि?
साँच्ची भनेको कस्तो नपठाएको?
अँ, पत्याएन मैले त।
नपठाएको?
अँ, मैले त पत्याइनँ। How?
How?
अँ, कैसे?
कस्तो हाउ? तिमीलाई थाहा होला नि कैसे।
कसरी? कसरी?
र न यहाँ कपाल पर्छ।
कसरी?
खानामा।
हाउ?
खाना बनाऊ। साँच्ची भनेको।
खै किट कहाँ छ?
देखाउँछु खाना पकाउँदै। कस्तो? केही छैन त अनिखेर।
के हुनुपर्ने?
खुसी लागेन?
खुसी त लाग्यो कि, तर त्यसमै चाहिँ म 100% हुन्न कहिले पनि।
साँच्ची भनेको थाहा न।
त्यसै पनि 6-7 महिनाको छ तिम्रो यो। नकुट न यार, कस्तो जिउ दुखिरहेछ। राम्ररी सुतेको छैन।
6-7 महिनाको छ अरे हो।
के अरे?
साँच्ची भनेको कस्तो नपत्याएको हो। मलाई यो बास्नाले यस्तो गनाइसक्यो कसम भनेको। छेउमा जाँदाखेरि कस्तो।
अनि देखाउन त केबाट हो?
पख न त, यहाँ भात पकाउँदैछु, देख्दैन?
अहिले क्युरियस भइसकिनँ म।
साँच्ची भनेको नपत्याएको तिमीले?
कति भयो?
नपत्याएको?
अँ।
तिम्रै बच्चा हो त, कसरी नपत्याएको हो? मैले भनेपछि पत्याउँदैनौ? हाँस, यो मान्छे त के भएको?
कहिले चेक गर्यौ?
मैले अस्तिदेखि यस्तो फिल भइरहेको थियो क्या।
चेक चाहिँ कहिले गर्यौ?
हिजो।
अनि हिजो चेक गर्यो कि आज भमिट आइगयो?
मैले अस्तिदेखि भमिट आएको थियो भन्छु, कस्तो हिजो चेक गरेको आज भमिट आयो भनेको।
अनि भन्दैन त मलाई। अहिले एक्कासी सरप्राइज दिन्छ यार।
मैले नर्मल ग्यास्ट्रिक भयो जस्तो लाग्यो नि त, के त ज्यामेस्टिक भयो?
अब ग्यास्ट्रिकै होला नि त्यो।
होइन,
ओइली खा।
ग्यास्ट्रिक हुँदा त तिमीलाई कुन किटले चाहिँ देखाएको छ? पख, एउटा त्यो चाइनामा अहिले मैले हेर्दै थिएँ क्या, त्यो अस्ति नै देखाएको थिएँ, त्यो चाइनामा आएको रहेछ क्या, त्यहाँ चाहिँ बाउसहितको फोटोसहितको देखाउँछ अरे क्या प्रेग्नेन्ट भएको।
छोडा छोडा, सिक सिक लाग्यो भने छोडा।
ठिक ठिक होइन कि कस्तो भौडल जस्तो भइरहेछ क्या।
नहीं हो गया ये। मतलब कुछ।
जे भन त्यो किटको चाहिँ म बताउँदिनँ।
पानी नै मऱ्यो धारामा।
पानी मऱ्यो कि फेरि भमिट आयो?
अँ।
यो नपकाएको भए। एउटा कुरा भन त, अस्ति भर्खर पिरियड भएको थियो होइन तिमीलाई?
के? अनि पिरियड भयो कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, पिरियड हुँदाखेरि पनि प्रेग्नेन्ट हुन्छ मान्छे। मैले कतिजना देखेको छु मेरो साथीहरूलाई।
त्यो किट चाहिँ कहाँबाट ल्यायो तिमीले?
अस्ति नै त्यो डक्टरलाई दिएको थिएन उयो, मैले गिफ्ट हो, त्यो बेला एक्स्ट्रा किनेर राखेको थिएँ कि। कस्तो नपत्याएको जस्तो गर्छ उसले अनुहारै, मलाई त्यस्तो लागिरहेको छ।
अब खेतमा बिउ नै नहालिसकेपछि कसरी उम्रिन्छ हौ?
अम्बा, मेरो होइन भन्नु खोजेको।
अनि कस्तो कुरा गरेको यार यो मान्छेले, एक्कासी आएर यो गरेर हुन्छ?
मलाई म फोन पाउन कुन दिन फोन पाउँछ म तिमीलाई त्यो के अरे चाइनामा पाउँछ क्या एउटा बाउको अनुहार सहितको त्यो टेस्ट गर्नेमा आज भने बाउको अनुहार देखाउँछ अरे।
मैले त बताइनँ तिम्रो यो कुरा चाहिँ।
अरे डिएनए भन्ने थाहा छैन भाइ, डिएनए भन्ने थाहा छैन।
सुन, डिएनए त हो त्यो, मेबी त्यो थाइरोइडको प्रब्लम पनि त देखाउँछ नि त बेला बेला यार, त्यस्तोहरू हुन्छ।
कस्तो
तिमी चाहिँ कसरी how can you be so sure क्या?
म खुसी भएँ नि त अनि।
खुसी अँ, म पनि त ह्याप्पी छु, ह्याप्पी छु, तर म डाउट गर्छु।
तिम्रो अनुहारमा ह्याप्पी नै देखेको छैन। पुरा हिरोहरूले त हिरोइनलाई पुरा वाउ भनेर बोक्छ त, अनि तिम्रो त केही नि गर्दैनौ।
अनि म हिरो हो त।
मेरो हिरो नि त।
म अलिक खै मलाई
नपत्याउ।
First of all you know your problem, होइन? अनि सेकेन्ड भनेको अस्ति भर्खर पिरियड भएको थियो तिमीलाई, पिरियड हुँदाखेरि त्यो कसरी देखाउँछ? औ त्यो भन त।
तिमीले कहिले पनि पत्याउँदैन रहेछ होइन लाइफमा आएको होइन अस्ति, तर त्यो रेगुलर टाइपको पिरियड होइन क्या, एक दिन
कस्तो रेगुलर र इरेगुलर भन्ने पिरियड पनि हुन्छ।
मात्रै देखा परेको थियो क्या, त्यसपछि भएन।
फर्स्ट अफ अल त्यो किट, त्यो प्रेग्नेन्सी किट तिमीले कहाँबाट पायौ?
अस्ति नै त्यो डक्टर मुलङखरेलाई मैले दिएको थिएन गिफ्ट, त्यो बेला एक्स्ट्रा आएको थियो क्या, त्यसलाई मैले दिएको थिएँ नि त प्रेग्नेन्सी टेस्ट।
स्योरै छौ तिमी 100%? टेस्टै गरेर पक्कै त्यो पोजिटिभ देखाएको?
अँ कस्तो ल,
अनि त्यो किट चाहिँ डक्टरलाई चाहिँ किन दिएको तिमीले?
अनि त्यो छाडा छ अनिखेर दिएको
अनि डक्टरले चाहिँ तिमीलाई फेरि कसरी दियो? तिमीले कतिवटा किनेको थियौ?
मलाई दिएको होइन हौ डक्टरले, मैले दुईवटा किनेको थिएँ, त्यो एउटा एउटा दुईवटा बुढीलाई दिन किनेको थिएँ क्या, तर मैले त्यसलाई एउटा मात्रै दिएँ नि त, एउटा चाहिँ मैसँग थियो मेरो ब्यागमा।
अनि तिमीले चाहिँ कतिवटा किनेको थियौ? म त
मलाई चाहिँ डक्टरले किन दिन्छ त प्रेग्नेन्सी टेस्टको किट?
अब डाउटै छ नि त कुरामा।
अझै के भन्नु खोजेको,
हात लगाउने होइन है, हात लगाउने होइन नि, कुरा गर, कुरा गर।
चप्पलले हान्छ कि अहिले?
अस्ति भर्खर पिरियड भइरहेको छ, त्यस्तो उयो भइरहेछ,
त्यो भनेको नर्मल हो, कहिलेकाहीँ हुन्छ,
नर्मल भने चाहिँ कस्तो हुन्छ? हौ कस्तो कस्तो टाइपको हुन्छ?
यस्तो हुन्छ क्या प्रेग्नेन्सीमा पनि कहिलेकाहीँ वान डे ब्लिडिङ हुन्छ क्या, नर्मल हो त्यो। छोरी अब तपाईँ छोरी मान्छे होइन, त्यही भएर त्यति थाहा छैन तपाईँलाई होइन, मैले सम्झिरहेको छु नि त।
प्रेग्नेन्सीमा 1 डे होस् कि 2 डेको भयो भने त्यो त एकदम नराम्रो पो हो त, थाहा छ?
अँ त्यो नराम्रो हो, मलाई पनि त त्यो सुरुमा त थाहा थिएन नि त, अहिले मात्रै थाहा भएको हो नि त।
अनि त्यो त मलाई पनि थाहा छ नि त। कहिलेदेखि यस्तो हुन थालेको तिमीलाई?
मलाई भइसक्यो एक महिना,
अनि किन नभनेको अगाडि चाहिँ?
मैले नर्मल सोचेँ नि त, मैले त त्यो उयसमै सोचेन नि त हो भने
नर्मल चाहिँ कसरी सोध्छौ त्यस्तो यस्तो ठुलो कुरालाई?
चेक गरेको थिइनँ नि त मैले, म त्यो दिमागमै गएन क्या त्यो प्रेग्नेन्सीवाला कुरा चाहिँ। हो भन्दा पत्याउँदैन, उसलाई त पुरा खुसी हुन्छ होला भनेर सुनाएको त पुरा तिमीले मलाई के लानुपर्छ भनेर त्यस्तो भनेको।
कस्तो लानुपर्छ? बे नै गर्नु आँटेको छु, लानुपर्छ भन्ने कुरा नगर न।
अनि त्यही त, अनि किन प्रेग्नेन्ट भन्दा त अनिखेर त्यो प्रब्लम पनि थियो, त्यसमा झन् तिमी त ह्याप्पी देखिनु पऱ्यो नि, तिम्रो अनुहारमा खुसी नै छैन,
होइन, एक्कासी त्यो कुरा सुन्दाखेरि चाहिँ कस्तो हुन्छ भन त?
पत्याउँदैन रहेछ कति न म के न मुह नै काला गरेर आए जस्तो गरेर पो सोध्छ त हौ भन्न।
प्रेग्नेन्ट हुँदा म खुसी हो, 100% खुसी हो होइन, तर बाउ म भयो भने झन् ह्याप्पी हो नि त्यसको लागि।
अनि मर्छस् नि,
डाउट छ नि त, डाउट छ यार।
कोसँग टाउछ लु अन्त भन्न,
अब कोसँग भन्नु थाहा होला त आफूलाई।
ल कोसँग भनेको
डढ्यो जिन्दगी नै डढ्यो जस्तै। अब
त नबोल, तेरो मुखमा तातो पुरी हालिदिन्छु नि।
सुन, बिहान राति प्रेग्नेन्सी कसरी हुन्छ सुन आफै। म 10 बजी राति सुतिसकेको हुन्छु, बिहान 7 बजी उठ्छु।
कसरी
अनि हौ
त मान्छे निदाएको हो त मरेको हो र?
ओइ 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 नगरे नगरे नगरे। अनि निदाएपछि त सबै पाठ पूजा निदाउँछ नि, कस्तो कुरा गर्छ यार मान्छे?
तेरो ननिदाउने कुरा त उठिरहेको थियो होला नि त।
कसरी उठ्छ निदाएको मान्छेको चाहिँ फेरि हौ तिर
तेरो आँखा भनेको
आँखा खोलेर सुतेको चाहिँ को देख्यो?
जहिले आँखा खोलेर सुत्छस्, मुख पनि खुल्लै हुन्छ तेरो।
त्यो घुर घुर अब त भन्न थाल्यो। अब घुर्छ भन्दाखेरि पनि अँ भन्नु के गर्ने अब
पोचा लगाइदिए पानी पोख्यो सुर्दो।
आफै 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 उयो गर। अब हेर है, 10 बजी म सुति नै हाल्छु, तिमीलाई थाहा छँदैछ।
10 बजे जहिले पनि सुत्छ ल,
अनि प्रेग्नेन्सी कसरी भयो त तिमी?
भन्नु खोजेको चाहिँ के?
प्रेग्नेन्सी कसरी भयो?
डिएनए टेस्ट भन्ने सुनेको छस् छैनस्?
अनि डिएनए टेस्ट त त्यो निस्किसकेपछि पो हुन्छ त, अहिले नै हुन्छ डिएनए टेस्ट? कस्तो कुरा गर्छ यार? कसरी डिएनए टेस्ट हो थाहा छ त तिमीलाई होइन? निस्केपछि पछि डिएनए टेस्ट हुन्छ भनेर।
डिएनए टेस्ट पेटमा हुँदा नि हुन्छ, पागल अनपढ। त्यस्तो मास्टर सरेको मान्छे के पढिस्?
एक महिनामा डिएनए टेस्टको कुरा गर्छ यार।
हुन्छ, जमाना कहाँबाट कहाँ पुगिसक्यो, त डिएनएमा अड्केर बस।
अब म सुत्ने मान्छे, 10 बजी सुत्ने मान्छे, बिहान 7 बजी उठ्ने मान्छे, अफिसियल टाइमको मान्छे हो। म कसरी उयो भयो भन्नु?
अँ सर्प आयो होला त्यसो भए।
सर्प? कस्तो सर्प आयो फेरि?
कस्तो हुन्छ सर्प थाहा छैन?
त्यो मेरै सर्प हो कि कसको सर्प हो?
तेरै त हो नि। तैँले भन्नु खोजेको चाहिँ के अघिदेखि? तैँले त नपत्याउने रहेछस् त अनिखेर साला।
म खुसी छु। I am happy, oh my God, I am so happy.
त खुसी नै छैन, तैँले शङ्का गरिरहेको छस् मसँग।
अब डाउटकै कुरा छ नि त यहाँ।
तर डाउट चाहिँ के भएर लाग्यो? लु भन त, लु भन त, डाउट के भएर लाग्यो?
10 बजी सुत्छु म, बिहान 7 बजी उठ्छु।
ए म्याम, पाछा अघिदेखि त्यही कुरा रिपिट गरिरहेको थिएस्।
ए अनि सुन, अनि सुन, अनि त्यहाँबाट अस्ति भर्खरै पिरियड भएको, अनि प्लस त्यो प्रेग्नेन्सी किट आउँदाखेरि शङ्का लागेको,
धेरै मलाई बल लगाउन नलाए, मेरो भुँडी दुख्दैछ नि।
अनि त्यो प्रेग्नेन्सी किट ल्याउँदाखेरि मलाई शङ्का लागेको, त्यति हो।
अनि प्रेग्नेन्सी किट ल्याउँदाखेरि तँलाई शङ्का चाहिँ किन लागेको?
अब छ नि त शङ्का गर्ने कुराहरू।
मैले त्यसलाई गिफ्ट दिएको थिएँ नि त, अनि त्यसमा चाहिँ दुईटा, त्यसको दुईटा बुढी थिएन, दुईटा बुढीलाई एउटा एउटा लगिदिएको।
अनि दुइटा दुइटा त्यहाँ लगेपछि तिम्रोबाट चाहिँ कहाँबाट आयो त?
ए बौला, एउटा चाहिँ मैले राखेको थिएँ ब्यागमा, बुझेनस्? एउटा मात्रै दिएर आएको कि।
अनि किन दुइटालाई दुइटा दिएपछि किन उयो गरेको तिमीले?
के भन्छ यो?
घरि भन्छ, घरि के
सम्मान दिएको।
मैले पनि लागेन त।
भिडियो नगर, मलाई भन्दैछु नि म्याग्ने, सिरियस कुरा गरेँ, जिन्दगीमा सिरियस हुनु सिक्ने। साला यस्तो पाराले हुँदैन नि जिन्दगी तेरो।
सुन, ह्याप्पी छु होइन, ह्याप्पी नै छु म।
ह्याप्पी नै छैन।
Oh my God, I'm so happy. लुगा खोल्नु, ह्याप्पी छु।
त्यही लुगा खोलेर त त्यस्तो भएको त।
तर तैँले खोल्दै लुगा, तैँले खोलिदिस् मेरो लुगा, तैँले खोलिदिस्, मलाई थाहै छैन लुगा खोलेको, मलाई पनि त फिलिङ्स हुनु पऱ्यो।
कुन त कसले खोल्यो?
ओ my
तँलाई भनेपछि मसँग फिलिङ चाहिँ छैन।
छ नि हो, म देखिसक्दा कुरा नगर न, त्यो त छ्याप फिलिङ छ कुरै चाहिँ, त्यो त देखिसक्दा हुन्छ नि।
अनि के भन्नु खोजेको? अनि नहाँस है, तेरो कुहिएको दाँत देखाए त।
अब म डाउटैमा छु, जे होला तिमी।
म यहाँ भ्याउँदिनँ बोल्न, काम छ मेरो।
अब तेरो जुन चाहिँ पहिला तेरो रोग थियो जुन चाहिँ त्यो हुँदैन यताउता भन्ने, अनि कसरी चाहिँ स्योर भएर त्यस्तो कुराहरू
अब बस्यो त के गर्नु त?
के बसो?
बस्यो भनेको बस्यो भनेको होइन।
ए
म्याग्ने सिरियस हो है म भन्दैछु नि।
सुन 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 सुन, म ए बेबी मेरो प्यारो, म हेरेर खुसी नै छु होइन, ठिक छ, म खुसी छु, म कस्तो खुसी छु, मलाई अर्ग्याजमै हुन आँटिसक्यो।
तर मलाई मजाक सोचिसकिस्। मान्छेका बुढाहरू कति खुसी हुन्छ।
सुन, खुसी छु होइन, तर एकचोटि डिएनए टेस्ट गर्ने,
गर्ने त, तर किन गर्छस्? तेरो नानी हो, किन गर्छस्?
म स्योरै छुइनँ।
तैँले भन्दा हुन्छ, तेरो जस्तो थोप्रा, तेरो जस्तो घन्टाउको निस्क्यो भने चाहिँ के गर्छस्?
तेरो जस्तै आँखा कालोमा कालो, पुड्कीमा पुड्की, त्यो कपाल पनि त्यस्तो
म भन्दा त तै पुड्केछस्।
उसकै लागि भनेर कपाल काटिरहेको छु यहाँ।
ठुलो काम गरिस्, तेरै लागि भन त नानी बोक्देको त मैले पनि त्यस्तै कुरा गर्छस् अरू।
कुन छ पछि
यो के भएको?
तेरो रोग हो नि त, त्यो हुँदै हुँदैन भन्ने हो कि होइन भन्?
सर्प भनेर मक्ख परेको गडेउला आएको थियो, गडेउला सर्प भनिदिएको त हिरो पो भएछ। के हेरेको?
बच्चा कहाँ छ भने हेरेको
माथि कहाँभित्र हुन्छ, तिमी यहाँ हुन्छ? कतिवटा हुन्छ अनि यहाँ धेरै उफ्रिनु नलगाए, मेरो पेट दुखिरहेछ।
यहाँ चाहिँ कहाँ हुन्छ, मैले त हेरिरहेको।
भित्र हुन्छ बच्चा, बाहिर हुन्छ र तैँले देख्छस्?
नकुट्ने कुट्नु नखोज्ने
तर बेहोरा आउँछ त तँलाई कुट्नु मात्रै होइन, तेरो यो कालो कराईले तेरो टाउको साउको फुटाइदिनु मन छ नि।
त्यो बच्चा पनि त्यत्रो जस्तो कालो त होला नि।
म जस्तो राम्रो बच्चा पाउनु त तेरो त भाग्य, तेरो त अलि यत्रो टाउको छ।
तेरो टाउको कुरा गर्छ, तेरो त झन् यत्रो अहिले त्यसरी पनि प्रेग्नेन्ट भन्दा अगाडि तेरो 6 महिनाको पेट छ, कुरा गर्छ
होस् न त तँलाई के? पहिला त अमित चबी कस्तो राम्रो, वाउ, मासु नै मासु छ जता छन्दा नि गर्छिस् त।
त्यो बोसो।
अहिले चाहिँ बोसो भयो। के भन्नु खोजेको?
खै म यहाँ पागल भइसकेको छु। एक्कासी के के भन्छ भन्छ यार, प्रेग्नेन्सी किट दुइटा दिएको एउटा मात्रै त्यसलाई दिएँ भन्छ, घरि भमिट भयो भन्छ, अस्ति भर्खर पिरियड भएको त्यही माथि।
मलाई त तँलाई वान डे भनेर बुझाउँदैछु है, त्यस्तो हुन्छ नर्मली छोरी मान्छेलाई त्यस्तो प्रब्लम हुन्छ। आधो तर त पढेको नि होइन जस्तो लाग्यो।
फर्स्ट टाइम सुनेको मैले चाहिँ यस्तो प्रब्लम।
आठ फेल होस् क्या हो, सर्टिफिकेट चाहिँ कहाँबाट इन्डियाबाट क्या हो?
कमर्स पढेको, डक्टर होइन।
होइन, कमर्स पनि उताबाट ढिस्के पो हाल्यो। मैले सर्टिफिकेट त देखाएको थिएँ।
को डक्टरकोमा चेक गरिस् कि त्यो किट कसकोबाट ल्याइस्? त्यही धर्मेकोबाट ल्याइस् तैँले?
त्यही धर्मेकोबाट ल्याएर धर्मेलाई दिन्छु म चाहिँ, मूर्ख।
अनि दुईटा दुईटा छ भनेर भन्ने थिइस् तैँले। हेर यता यता यता, ओइ राणो गर्छस् तँ मरिस् कुरा गर्छ, राणो पो भन्छ।
त्यो राँडोलाई त मारिदिउँ क्या मैले त। कस्तो रिस उठाएको त। दुईटा किट ल्याएको होइन दिन्छु भनेर, तर एउटा किट त्यसको दुईटा बुढी थिएन त त्यो बेला, अनि त्यो जोएको थियो नि त त्यो बेला होइन, अनि दुईजनालाई एउटा एउटा किट चेक गर्नु दिन्छु भनेर लगेको थिएँ, तर मैले चाहिँ प्याक गर्दाखेरि चाहिँ एउटा मात्रै प्याक गरेको छु क्या, एउटा चाहिँ मेरै ब्यागमा थियो क्या।
त्यो भनेको बुझ्छस् अब?
त्यही ब्यागबाट त्यसमै टेस्ट गरेको।
अँ, त्यसमै टेस्ट गरेको।
सुतेको मान्छे सर्प आयो भने पक्कै तै चढेको होला।
कस्तो चढेको हो र म चाहिँ?
अनि सुतेको मान्छेको चाहिँ कहाँबाट आउँछ? कस्तो कुरा गर्छ यार।
त केटा कि म केटा?
अनि सुतेको बेला चाहिँ कसरी के भन्नु खोजेको?
अँ, त्यही त के भन्न खोजेको। अँ, केटी मान्छेले चाहेर कहाँबाट हुन्छ मूर्ख?
तैँले चढेको थिएन, मलाई थाहा छैन केही नै।
म चढेको मात्रै हुन्छ के भएको?
अब चढेको पनि चारको एउटा मिनिङ हुन्छ नि त, त्यही मात्रै सोध्छस् नेगेटिभ साला।
तमुलाको सङ्गत गर्दाखेरि मेरो जिन्दगी बर्बाद भइसक्यो साला। ऊ भन्दा नि पत्याउँदैन। थाहा पोल्यो या पुन्युले तेरो गिदी निकालिदिउँ।
के हुन्छ म चाहिँ बस्दाखेरि मलाई टेन्सन हुँदैन, म यहाँ पागल भइसकेँ, म यहाँ लड्नु आँटिसकेँ। रेड बुल ल्याइदिएँ मलाई।
रेड बुल होइन, तँलाई म तेरो बेहोरा देख्दाखेरि नि तँलाई म रेड पोइजन चाहिँ ल्याइदिन्छु।
भगवान्, what is happening? त्यो मासुमा त पुज्दै थालेको छैनस् नि,
बात छिराइदिन्छु तँलाई यहीँनिर। अहिले म खान्छु त अनि तँलाई दिन पकाए जस्तो लाग्यो।
सुरुमा तैँले नै खानुपर्छ त्यो।
यहाँ भोगलाई मेरो नानीले पनि भोगाइसक्यो यहाँ, अनि आमा छोरी नै भोगाइसक्यो।
अब छोरी भनेर चाहिँ कसरी थाहा भयो तँलाई? छोरी भनेर चाहिँ कसरी थाहा भयो?
म छोरी नै पकाउँदिन्छु।
छोरी भनेर कसरी थाहा भयो? के मेरो एक्स कि तेरो वाइफ कुरा गर्छ।
त्यही पनि म मेरो एक्स के तेरो भाइ?
त्यो उयो हुन्छ नि हार्मोनको कि के, त्यहाँ छोरी भनेर चाहिँ तँलाई कसरी थाहा भयो?
ए झन्डै नबुझे म थाहा हुन्छ।
मेरो छोरी अरे, मलाई थाहै छैन, मलाई डाउट छ।
अब म अमेरिका जाने हो छोरी पाउनु।
कहाँ जाने?
अमेरिका,
कहाँ कहाँ कहाँ
अमेरिका भनेको सुन्दैनस्?
खोइ अनुहार हेरौँ।
यहाँ हेर्न अनुहार सबै थोक।
अमेरिका जाने मान्छे
मेरो छोरी अब बल्ल बल्ल पाउन आँटेको सुन हो, सुनको छोरी हो, यहाँ पाउँदिनँ त म।
मेरो कहाँ सुनै छैन।
मेरो भनेको तेरो भनेको तेरो त नानी नै होइन भन्दैछस् त अघिदेखि त।
होइन, कतिखेर भने मैले होइन भनेको होइन, मैले डाउट।
तैँले भनेको होइन? तेरो अनुहारमा खुसी नै छैन।
अब के गर्नुपर्ने मैले? त्यो ए गर्नुपर्ने।
गर्नु त गर्नु गर त।
यहाँ टेन्सन भइरहेको छु, मलाई भमिट आउला जस्तो भइरहेछ है।
तेरो मुखमा छाडिदिन्छु नि, मलाई चाहिँ त्यस्तो भइरहेछ अहिले साँच्चीको भनेको। तेरो बेहोरा देख्दाखेरि त मलाई
दाहिने र देब्रेमा एउटा ठुलो छ, एउटा सानो छ।
के चाहिँ
अहिले चाहिँ कति कन्फर्म नहो, म डिएनए गर्छु अनि मात्रै त्यहाँबाट जे भए पनि छ त्यो छोरो मान्छेले बुझ्छ बुझ्दैन, बुझाए के होइन।
कस्तो देब्रे र दाहिने ठुलो सानो भन्न मलाई बुझाएको यहाँ छोरा मान्छे तेरो छोरा अगाडि
अब तैँले यहाँ खोलेर देखाइदिनु नि, यहाँ हेर भनेर।
मर त बरु
मलाई टेन्सन भयो, मलाई टेन्सन भयो, म यहाँ मर्नु आँटेँ। के बनाएको यो?
दाल बनाएको नि तेरो आँखा फुटेको छ।
पानी जस्तै बनाएछ दाल पनि। मलाई मनपर्ने लाइटिङको बना
यहाँ देखिस् बाक्लो भन्छ यसलाई, ढेँडो खान्छस् क्या तेरो दालको नाममा?
जिन्दगी नै उसको ढेँडो जस्तो छ, अनि मलाई भन्छ ढेँडो नि।
ढेँडो भनेको कस्तो ढेँडो नि भने
ए ढेँडो भन्छ। ए यता हेर, म खुसी छु त हेर तेरिका, म खुसी नै छु, बुझिस्?
छैन।
म खुसी नै छु, तर डिएनए गर्ने।
तँभन्दा अगाडि त मै गर्छु। रोग लागेको छ कि
अनि एक महिनामै चाहिँ तैँले कसरी स्योर भइस् मेरो छोरी भयो भनेर?
म भयो भने मेरो मन हुनु पाउँदैन।
हुन त मलाई पनि छोरी नै चाहिएको हेर, तर त्यो बिरामी मान्छे, त्यो नहुने, अनि त्यहाँबाट प्लस म सुतेको मान्छे, मलाई थाहै नै छैन।
के भएको तर्सर जस्तो गरेर उभिरहेको छस् त?
हेरेको टेन्सन भयो मलाई, म मर्नु आँटेँ, बचाऊ मलाई, थाहै छैन यार।
मर देखा त भएको कस्तो थाहा छैन हौ तँलाई चाहिँ।
म सुतेको मान्छे थिएँ, कसरी थाहा हुन्छ मलाई सर्प छिर्यो भने कहाँबाट छिर्यो
त्यहाँ एकचोटि राति बाथरुममा लडिरहेको थिइस् थाहा छ तँलाई?
थाहा छैन मलाई।
टोइलेटदेखि यतापट्टि सुतिरहेको थिइस्, लडेको नि होइन त, निदाइरहेको थिइस्।
टोइलेटमा चाहिँ कसरी लड्छु म?
हो तँलाई त निदाएको बेला नि त हिँड्छस्, तँलाई केही थाहा हुँदैन क्या तँलाई। लु भन त, कहिले काहीँ सपनामा पुरा मसँग होइन फिल्डमा रोमान्स गरेको देख्छस्, देख्दैनस् भन त। लु
कतिचोटि देखेँ त्यस्तो त।
त्यो रियली गरेको हो तैँले।
यसले मलाई झन् डर बनाउँछ यार।
तँलाई गर्ने बेलामा चाहिँ त्यतिखेर तँलाई होस भएन, तँलाई सपना जस्तो लाग्यो।
अब सपनामा त धेरैचोटि देखेको छु त तँलाई त्यसरी।
त्यो धेरैचोटि त्यो रियल हो, तेरो सपना होइन क्या त्यो मूर्ख। र त त्यो यहाँ सुन्छ होला कि, तर त्यो भोटिनी थिएन, भोटिनी त्यो पुड्की जोया 10वटा नानी पाइदिन्छु भन्दा त्यसलाई पनि के थाहा, तेरो त मलाई त भरोसा लाग्दैन त।
को भेट्यो नि? ऊ पनि सुतेको थियो होला निन्द्रामा, मलाई देख्यो होला, म पनि सुतेको थिएँ निन्द्रामा, त्यो फाल्टै कुरा हो।
आमा भनिदिन्छु पख च्याप्लेलाई त दुइटाको काण्ड भनिदिन्छु पख।
झ्याप्लेले मार्ला नि। सुन सुन, एकचोटि मैले ज्याक्लिन फर्नान्डिजलाई पनि देखेको थिएँ।
के त्यो अनुहार पनि हुन बामपुड्के ज्याक्लिनको यति यति आइपुग्छ होला, ठुलो कुरा गर्छ।
अब त्यो प्रेग्नेन्ट भयो त सपनामा को के के देखिन्छ देखिन्छ नि, सबै प्रेग्नेन्ट छ भने त तैँले त्यस्तो कुरा गरिस् त।
त्यो ज्याक्लिनलाई देखेको होइन नि त तैँले, देखायो चुडेल।
कसलाई देखेँ?
त्यो ज्याक्लिनको त यहाँ आइपुग्छस् लु भन त।
बिहान उठेदेखि बेलुकैसम्म चुडेल देखेर त्यही छु त। नगरे हात नउठाइ।
म बिरामी छु, तँलाई मजा लागिरहेछ, रमाइलो लागिरहेछ।
म पनि बिरामी भएर छु अहिले, कहिले भुँडी उयो हुन थाल्यो, टेन्सन भयो मलाई।
यहाँ ट्रान्सफर हुन आँट्यो होला नि त तेरो।
टेन्सन भयो मलाई। लु त म यता ट्रान्सफर हुनेको लागि कस्तो कुरा गर्छ यार, लजिक सेन्स। त्यत्तिकै प्रेग्नेन्ट भनेको छ, के गरेको छ।
पानी
बाटो दिनु पानी तँलाई।
मास्क लगाएर पानी छैन।
माथिदेखि तलसम्म खडाइदिउँ क्या हो। ल जाऊ नकुट्ने भन्दैछु नि, नकुट्ने अर्को छोरालाई। साँच्ची जिस्केको त होइन नि म।
होइन मलाई रिङ्गटा लाग्छ। पक्रिँदा पक्रिन।
पक्रिरहेको त म फेरि अर्को बच्चा भयो भन्नुहोस् नि। अब मलाई थाहै छैन उनी निदाएको मान्छे।
तँलाई खोजेको चाहिँ के हो क्या?
ए, के गर्छ? ओए, के?
ए के गर्नु? कटु लाग्छ छैन?
म कट्टो लाउँछु, बोक्सर मात्रै लाउँछु म।
छ्यापुरी।
कहाँ पर्छ? ओए लुगामा थुक्छस्?
तर बेहोरा अनुसार त मुखमा त।
साँच्चीकै दुखेको हो पेट, भमिट आउनु खोजे हो।
अँ बेबी छ कि।
साँच्ची हो नि?
अँ।
अब ठिकै छ, अब त्यो।
मेरो कपाल यता नगर न, खानामा पर्छ क्या।
अब ठिकै छ, म त खुसी नै छु, नहुने कुरा भयो होइन।
त खुसी नै देख्दिनँ अब त।
अब म एक्सप्रेसन दिन सक्दिनँ क्या बाबा, बाहिर निकाल्नु सक्दिनँ, म खुसी भइरहेको छु है। अब ठिकै छ, अब के अरे चाइल्ड सोचेर पनि त भएन नि त, अब त केही कदम त अगाडि त गर्नु पऱ्यो। अब त्यत्तिकै बिहे नगरी बच्चा भयो भने त मान्छेले थुक्ने हामीलाई नै हो।
किन हुन्छ, तेरो त हो नि।
मेरै त हो त भने त मैले।
अनि
अनि अब बिहे पनि गरिहाल्नुपर्छ। कति महिनामा पनि जन्मिन्छ?
9 महिनामा।
9 महिनामा। म 7 महिनामा जन्मेको, 7 महिनामा निकाल। सुन, अब यता हेर न, मलाई हेर, यता मलाई हेर। अब सोच्नुपर्छ पछि फ्युचरको लागि होइन। म खुसी छु, त्यतिको अब त्यतिकै जिस्केको मात्रै म पनि डाइरेक्ट एकचोटि भन्दाखेरि डर्थेँ नि त म पनि, डर्थिनँ भन्दा। अब खेलाइ चाहिँ गर्नु हुँदैन, सिरियस हो भने। ओके सुन्यौ? सुन्यौ नि? ल त फुर्की।
तँलाई यस्तो भनेर मैले सुनाउनु पाए कस्तो हुन्थ्यो होला है?
के के अरे? के भने?
तँलाई क्या मैले यो कुरा यसरी सुनाउनु पाए कस्तो हुन्थ्यो होला?
के त? कुन कुरा?
ए म प्रेग्नेन्ट भएको।
अहिलेसम्म चाहिँ जिस्केको तिमी मसँग?
नाइ,
अनि
मलाई पनि यो कुराहरू गर्नु मन छ क्या, रियल लाइफमा सुनाउनु मन छ क्या आफ्नो पार्टनरलाई म प्रेग्नेन्ट भएँ भनेर।
अहिलेसम्म म सिरियस थिएँ, अब यहाँ मान्छे आएर बिचमा यस्तो यस्तो भनेर अब कस्तो मान्छेले मुडै खराब गर्दै यार मेरो।
मुड कसरी खराब हुन्छ हौ फेरि?
एक्साइटेड थिएँ नि त म पनि, एनर्जेटिक भइरहेको थिएँ।
नै म पनि यो कुरा डिजर्भ गर्छु जस्तो लाग्छ क्या। मलाई पनि यो कुरा भन्ने दिन कहिले आउँछ जस्तो फिल हुन्छ, बट मेरो भाग्यमा त छैन होला यार। कहिले पनि आमा नै बन्दैन होला म त।
हजारचोटि मैले कुरा गरिसकेँ यही। हुन्छ, टेन्सन नल्याउ, पछि छ नि त राम्रो राम्रो ठाउँहरू चेक गर्ने यताउता नि, तर आइन्दादेखि चाहिँ यसरी चाहिँ मसँग कहिले उ नगर्नु नि फेरि भन्दैछु नि।
थर्काउँछस् त मलाई त।
अनि के त?
म जतिखेर पनि त्यो रुसी रुसी भन्छ त नरुको कि।
मसँग जिस्का, मसँग त्यसरी नै जिस्का, सिरियस कुरा भएर भन्नु अब म त्यो कुरा गर्छ यार, यस्तो नगर्नु आइन्दादेखि चाहिँ।
तँलाई पनि त मन छ होला नि,
ऊ दाल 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 दाल
तँलाई पनि त मन छ होला नि त यो कुरा सुन्नु।
छ जसलाई कसलाई चाहिँ हुँदैन भन त।
मैले त्यही हेर्नु खोजेको।
जोही पनि उयोहरू कपालहरू प्रेग्नेन्ट हुँदाखेरि भनेको थाहा होला नि त्यसको रोनक खुसी।
तर मेरो भाग्यमा छैन होला यार। मैले तपाईँलाई शुद्ध अभागी बनाएँ क्या यो कुराले।
त्यस्तो कुरा नगर है मसँग।
कोसँग गर्नु त?
अनि यहीँनिर पछारिदिनु अनि
तँसँग नगरी कोसँग गर्नु त नि?
गर्ने त मैसँग हो, तर टाइम हुन्छ नि त।
सरी
सिरियसली गइरहेको छु यार, यो मान्छे एक्कासी के
सरी सरी, रिसाएको?
सक्यो ल।
सरी।
आइन्दादेखि चाहिँ यस्तो घटिया मजाक नगर है मसँग।
मैले हजुरको अनुहारमा हेर्नु खोज्दै थिएँ क्या, यो दिन यस्तो आयो भनेदेखि चाहिँ कस्तो हुन्छ होला क्या। हाम्रो भाग्यमा छ होला त।
Let's see.
म त ल, ममा त
जति जे भए पनि म एक्सेप्टै गर्छु तँलाई।
यसो गर्नुहुन्छ होइन, ममा त ल प्रब्लमै छ, बट मलाई के फिल हुन्छ थाहा छ, मेरो खोटो कर्म पनि हजुरलाई सारिदिएँ क्या मैले चाहिँ।
त्यही खोटो कर्मलाई चाहिँ मिलाउनु पर्छ नि भएन। खाऊ खाना, भोक लागिरहेछ भनेको होइन।
तर भमिट आएको चाहिँ साँच्चै जुका परे जस्तो छ हौ, दबाई खानु पर्यो।
के भएर भमिट आयो?
हो, गुचु गुचु भइरहेछ क्या पेटमा।
अब निस्किनु मिल्दैन।
खाना खानु त
पस्को ल,
पानी नै छैन यार।
पानी छैन हो र? नजिस्कै होइन मसँग यस्तो कुराहरू।
के गर्छस् नत्र चाहिँ?
के गर्नु हो, के चाहिँ गर्नु?
तँसँग नजिस्केर कोसँग जिस्किनु त म चाहिँ?
यस्तो सिरियस कुरा गरेर चाहिँ लास्टमा नि भन्ने पाके बिहा के हुन्छ यो खुलित्त उठ्यो। नगरे नजिस्किने आइन्दादेखि यस्तो कुराहरू मसँग भन्दैछु नि अहिले नै।
त्यसो भए जिस्किन चाहिँ छिमेकीसँग जानु म? कुरा गर्छ।
छोड्दै यो कुरा छोड्दै
मेरो हातमा पानी हालिदिएँ, म हालिदिन्छु, भात खान्छु, भोक लाग्यो मलाई।
आइज ल। भने
हालिदिनुहोस् न मेरो हुनेवाला पतिदेव।
म
हालिदिउ न। खोइ हाल।
सफाइ हो यो
सफा त हुन्छ त। पानी नै कहाँ गयो? पानी नै आउँदैन त नि।
राति पहिला गयो अर्कोलाई सिरियस कुरा लिएर जिस्किनुपर्छ त्यहाँ।
रिसाएको?
होइन, म त खुसी छु।
नरिसाउ न मेरो मायालु। भात खुवाउनु मैले दामी मिठो पारेर पकाएको छु, तिम्रो रिस सिस सब हट्छ।